रहेको छ। यो कालो तामार्के हो कि जस्तो पनि छ हैन है, आनन्द आउँछ।
त घर जानै मन पर्दैन नि त, यस्तो आनन्द आउँछ होइन। अब गरम आएर छ र मलाई घर जाने मनै छैन, यस्तो भइरहेको छु होइन।
पनि धेरै फल लागिरहेको अवस्था छ। अनि ल हेर्नुहोस् दर्शक महानुभाव, तेरेको कत्रो कत्रो फलेको रहेछ हाम्रो अम्बक त। ल हेर्नुहोस् त, झन् फलै फलेको रहेछ नि। ल हेर्नुहोस् त, हुर्काएर लिएर गएको जस्तो छ, हुर्काएर लिएर गएको जस्तो छ। जलधार क्षेत्र भएको कारणले गर्दाखेरि जहाँ पाए त्यहीँ चाहिँ नि दिशा पिसाब गर्न मनाइ छ। त्यसो भएको हुनाले गर्दाखेरि यो क्षेत्रमा टोयलेटको व्यवस्था पनि गरिएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र अर्को कुरो चाहिँ यो गाईबस्तुले खाने यो खसरेतो भन्छ, यो चाहिँ घाँस, यो खसरेतोको घाँसको चाहिँ नि मुड्कामा चाहिँ यो काठ खोप्ने चराले चाहिँ यसरी पुवाल पारेर चाहिँ गुँड बनाएको रहेछ। यो जङ्गलमा आएपछि चाहिँ हैन विभिन्न चिजहरू देख्न पाइन्छ, छुट्टै मजा हुन्छ। अनि यो क्षेत्रलाई चाहिँ कुन क्षेत्र भनिन्छ भन्दाखेरि यहाँ बोर्डमा पनि छ, सङ्कल्प क्षेत्र भनिन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, सङ्कल्प क्षेत्र हो यो चाहिँ। यो क्षेत्र भनेको चाहिँ कुनै न कुनै खनिज पदार्थ भएको ठाउँ हो भन्ने कुरा चाहिँ किनभने यहाँ यो दृश्य देखेर पनि हामी पत्ता लगाउन सक्छौँ। खिया आइराखेको छ यहाँ, फलाम खाने यो भित्र हामी अनुमान लगाउन सक्छौँ, किनभने फलामको यति बेला यो पानीमा देख्न सक्छौँ खिया आइरहेको छ। यसो हेर्नुहोस्, यो ढुङ्गाको आकारहरू हेऱ्यो भने अथवा रङहरू हेऱ्यो भने साँच्ची नै फलामै जस्तो छ। ए फेरि उँधोतिर छैन होइन। अनि यो क्षेत्रमा चाहिँ एकदमै धेरै फलामको यो खिया रहेको छ। अचुक औषधि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, सायद चिन्नु पनि भयो होला। यो एकदमै धेरै फल लागिरहेको अवस्था छ अनि साथसाथै फुल पनि फलिरहेछ। यो चाहिँ एकदमै तिते भन्छु म चाहिँ यो। यसलाई तपाईँहरूको गाउँघरको भाषामा के भन्छ, सहरिया भाषामा के भन्छ, अथवा यसको नाम के हो होइन, म चाहिँ तिते भन्छु होइन, सिबी त्यस्तो के के भन्छ होइन, यस्तो चिजहरू छ है। सम्पूर्णमा धेरै धेरै स्वागत छ है। आज पनि यो भ्लग जस्तो भइरहेछ है। अनि अर्को कुरा चाहिँ यो खसरेतोको फलहरू फलिराखेको छ। यहाँ चाहिँ यो घुमपात जस्तो देखिन्छ। यो कुन जाति हो यो? बोट बिरुवा बेलाउने चिन्नुभयो होला। हेर्नुहोस् है, यस्तो राम्रो भएको रहेछ यो अम्बकको। अनि यो जामुन, ल यस्तो राम्रो राम्रो चाहिँ फुल पनि फुल्न थालिसकेको छ यो। दामी छ दामी। चराचुरुङ्गीको गुँड पनि रहेछ यहाँनिर, तपाईँहरूलाई म देखाउँछु चराचुरुङ्गीको गुँड। आज पनि मैले यहाँ भेटिसकेको थिएँ, तर यो खास चाहिँ यसको के छ, हुर्काएर लिएर गएको जस्तो छ, हुर्काएर लिएर गयो जस्तो छ है। यति धेरै चराचुरुङ्गीले चाहिँ आफ्ना सन्तानहरू हुर्काएका रहेछन् है। यहाँ आएपछि त छुट्टै आनन्द आउँछ क्या। यहाँनिर अब कुन प्रजातिको चरा हो होइन, यहाँ पनि एउटा चराले चाहिँ आफ्ना सन्तानहरू हुर्काउनको लागि चाहिँ गुण हामी देख्न सक्छौँ भनेदेखि अर्को पनि यहाँ के देखिरहेको छु मैले है, यहाँ पनि छ एउटा। कति धेरै रहेछ यार चराचुरुङ्गीको त गुणै गुण छ यार। यो देख्नुहुन्छ नि, यो यति धेरै छ क्या चराचुरुङ्गीको गुण होइन। यो पनि आफ्नो सन्तान मलाई लाग्छ हुर्काइसकेको छ, हुर्काइसकेको क्या, हेर्नुहोस् है ल, हुर्काइसकेको छ क्या यो। जस विभिन्न थरीका चराचुरुङ्गीहरू यहाँ छन् होइन। ती चराचुरुङ्गीहरूले यति बेला चाहिँ यो श्रम संस्कृति पार्कमा चाहिँ आफ्ना सन्तानहरू हुर्काइरहेका छन्। यो भनेको चाहिँ पछिल्लो समय चाहिँ चराचुरुङ्गीहरूको सङ्ख्या चाहिँ यहाँ निकै नै बढिरहेको छ। यहाँ किन बढिरहेको छ भनेर भन्नु पर्यो भनेदेखि चाहिँ म तपाईँहरूलाई भन्छु कि यहाँ चाहिँ गुलेली ग्याटिस हुन्छ नि, सिकारीहरू चाहिँ यहाँ चाहिँ आउन पाउँदैनन्। यहाँ यदि उहाँहरूलाई देखियो भनेदेखि, उहाँहरूले त्यो खालको गतिविधि कार्यहरू गरेको यदि भेटियो भनेदेखि सिधै नगर सरकारले चाहिँ एक्सन लिनुभएको हुनाले गर्दाखेरि पनि अहिले यो पछिल्लो समय यो ठाउँमा चाहिँ चराचुरुङ्गी अनि जीवजन्तुहरूको चाहिँ सङ्ख्या निकै नै बढेको छ है। अब भने चाहिँ यी पाइपहरूले प्रत्येक बिरुवामा चाहिँ पानी हालिराख्नु पर्दैन, किनभने बेला बेलामा अब चाहिँ आकाशबाट पानी झरिरहेको कारणले गर्दाखेरि अब भने चाहिँ वरिपरि झार धेरै नै पलाइराखेको छ होइन। वरिपरिको झार जङ्गलबाट गोडमेल गर्नुपर्ने स्थिति चाहिँ छ। भने मैले यहाँ एउटा दृश्य देखिरहेको छु, यो कालो तामार्के हो कि जस्तो पनि छ होइन। अचम्म अचम्म के चिजहरू फलिराखेको छ, म छक्क पर्छु यार। ल हेर्नुहोस् है यहाँ के हो यस्तो यार, पुरा यस्तो फलेको छ क्या यो। कालो तामार्के होइन, कालो तामार्के हो कि जस्तो लागिराखेको छ होइन। कालो गुजुरगाना के भन्छ नि होइन, यो त निकै बहुमूल्य पर्छ पनि भन्छन् होइन। यस्तो रहेछ, कालो त होइन रहेछ यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पहेँलो छ यो। यो गुजुरगाना के रहेछ यार, हाइट। कालो तामार्के हो भने त निकै महँगो पर्छ भन्छन् अनि अचुक औषधि पनि भनेर भन्छन् होइन। र साथसाथै तपाईँहरूले एकदमै धेरै चाहिँ यहाँ यो खस्रेतोहरू पनि फलिरहेको छ। यो खस्रेतो पाक्ने क्रममा पनि धेरै नै देख्छु म यो है। हामी खोलातिरै जान्छौँ, खोलामा पानीको मात्राहरू पनि अब भने चाहिँ।
नमस्कार है जय।
नमस्कार ल है दाजु, सङ्कल्प क्षेत्रमा आइपुगेका छौँ। ओहो, अनि के गर्दै हुनुहुन्छ तपाईँ?
यो आज अलिकति बिरुवाहरू ल्याएको थिएँ, यो कुना कुना हेर्नु फाँडिरहेको छ, त्यता रोपेँ होइन।
हजुर हजुर
अब माथि अलिकति रोपेँ, यता अलिकति रोपेँ।
हजुर हजुर हजुर।
यो बिरुवा रोप्नु थालेको मैले अस्तिदेखि नै लगभग रोपेँ, 50 झाङ जति बिरुवा नयाँ बिरुवा एड भइसकेको यहाँ थपिसकेको छु।
ओहो, यहाँ
जहाँ जहाँ खाली छ
आमामा, तपाईँले त यहाँ बिरुवाहरू रोपेर त कस्तो लह लह बनाउनु भएछ नि त नि।
त घाँस पानी परेकोले घाँस स्वाटै आइगयो होइन।
अँ,
न अस्ति राम्रो थियो, अब फेरि गोड्ने बेला भइगयो।
गोड्ने बेला भयो।
यतातिर फर्सीहरू पनि लगाइराखेको,
आहा, अनि फर्सी पनि छ त यहाँ, फल्न थाले क्या हो?
फर्सी अनि फुल्दैछ फर्सी।
ओहो, ल हेर्नुहोस् है,
अनि तपाईँको यो चाहिँ फेरि
यो फेरि यो खरबुजा।
खरबुजा, खरबुजा
ए खरबुजा पनि हुने रहेछ है यहाँ।
खरबुजा राम्रो हुने रहेछ है लगायो भनेदेखि। अब यसपालि त मलाई पछि मात्रै याद आएर एक दुई लिएर रोपेको थिएँ, अरू साल चाहिँ लाउनुपर्छ।
हो अब अर्को साल चाहिँ चट्टसँगले खरबुजा लाउने विचार गर्दै हुनुहुन्छ होला सायद यो हेर्दै गर्दाखेरि।
हजुर अर्को साल चाहिँ खरबुजा फेरि यस्तै हुन्छ अरे क्या।
हो हो तपाईँ चाहिँ खास यहाँको यो बिरुवा गोडमेल गर्ने मान्छे हो?
म आफ्नै खुसीले होइन, म यता नगरबाट होइन कि, म चाहिँ आफैले आफ्नो एक्सर्साइज पनि, अनि मलाई यो रहर के बिरुवालाई हुर्काउने।
ए होइन, आफ्नै खुसीले, सो इच्छाले। ओहो
अनि मैले यताको जो दिदीबहिनीहरूले पनि यो इलाकातिर चाहिँ यो जति यो मेरो लाइन मैले अहिले गर्दा हेर्दैछु नि, त्यहाँ चाहिँ मैले हेर्छु, त्यहाँ भएर उहाँहरूले अन्तत गर्नुहुन्छ। म चाहिँ फेरि अन्त जाँदिनँ, यो आफ्नै लाइनलाई मात्रै कहिलेकाहीँ छोड्छु, नभएदेखि कन्टिन्यू कि बिहान कि बेलुका हाल्छु।
ए ए
अब बिरुवा लगभग जति छुटेको थियो त्यसमा अब 3-4 दिन चाहिँ बिरुवा रोप्ने काम हुन्छ मेरो होइन।
हजुर हजुर।
त्यो पछाडि फेरि गोरबेल आउँछ, सबै सफा बनाएर
अब त बिरुवा रोप्ने बेला पनि भयो होला होइन?
भयो। तपाईँको के हुन्छ भनेदेखि भोलिपर्सि भदौतिर रोपेको बिरुवालाई अलिकति हुर्किन साह्रो पर्छ, त्यो हिउँदमा चिसोले भेटिहाल्छ होइन।
ओ
यति बेलै रोपेको बिरुवालाई चाहिँ बरु पानी आएन भने पानी दिनु सकेर हुर्कायो भने चाहिँ यो बर्खामा स्वाट्टै आइहाल्छ क्या त्यो बिरुवा।
आइहाल्छ। हो
जस्तै अहिले मैले रोपेको बिरुवा र पोहोर रोपेको बिरुवा आगो हेर्नुहोस् बराबरको भइहाल्छ।
हो हो। ल हेर्नुहोस् त बिरुवा यस्तो अम्बकको बोटहरू हेर्नुहोस् त कस्तो मजाले होइन?
अहिले मैले रोपेको चाहिँ ऊ आफको के अरे ऊको बोट उक्तो उता उता तल रोपेको छु, यी एउटा यहाँ रोपेको छु अहिले,
अह अँ अम्बकका बोटहरू। ओहो अहिले रोपेको
यो अहिले रोपेको थियो।
यो अम्बकको।
हजुर ऊ त्यो चाहिँ तल हाम्रो त्यो नयाँ घर बनाएको छ नि अहिले त्यो आराधनामा, त्यहाँ कसले लिएर त्यो उखेलेर लिएर चाहिँ प्लास्टिकमा रोप्छ भनेर छोडेको रहेछ होइन।
अँ अँ अँ
त्यो लिएर रोपेको त्यो चाहिँ उखेलेको थियो, चाहिँ त्यो खाएर उम्रेको उखेलेर लिएको रहेछ, त्यो चाहिँ नहुँदो रहेछ।
ए ए है हजुर।
नर्सरीको भएर सरलगै गएको थियो, अब त्यसलाई पनि बदली गर्नुपर्ने छ त्यहाँ।
ए भनेपछि तपाईँले तै पनि हुन्छ कि भनेर लिएर आउनुभयो होइन?
हुन्छ, कोसिस गरेको मैले, कतै फर्किहाल्यो भने त राम्रो हो भनेर
कोसिस गर्नुभएको। ओहो साह्रै राम्रो बनाउनु भएको रहेछ तपाईँले यहाँ त यस्तरी होइन?
आउँदैछ। ल ल है छ, मिहिनेत धेरै छ नि मेरो, यसैलाई मात्रै हेरिआएको छु।
ओहो यहाँ यो बोट बिरुवाहरूको बहुत माया लाग्छ होला है तपाईँलाई?
हजुर अति लाग्छ, त्यही भएर म यहाँ हिजो अस्ति 4 दिन पहाड गएको थिएँ, आउने साथ झोला राखेर कुदेर आएर हेरेको क्या के हुँदैछ भनेर।
यता यहाँ आउनुभयो?
आइहालेँ ऊ हुँदो रहेछ क्या, कति बेला पुगेर हेर्नु जस्तो हुँदो रहेछ नि त।
हजुर है बिरुवाको एउटा पात हान्दाखेरि कस्तो माया लाग्छ होला, कस्तो हेरौँ हेरौँ जस्तो लाग्छ होला होइन?
त्यो गरेको त्यता गरेर गर्दा गर्दाखेरि
दोस्रो पात तेस्रो पात हुँदै आउँछ होइन?
अब यस्तो लहराले इजिली हालेको छ, यसलाई काटिहाल्यो भने अलिकति बढ्नु सजिलो हुन्छ कि अब हुँदैन, त्यो बिचमा पुरा जगल्टाइदिइहाल्छ, चल्नै पाउँदैन।
अँ अँ यसको दुश्मन हो नि यो त होइन? ओहो ल हेर्नुहोस् है दर्शक महानुभाव, उहाँ चाहिँ मैले किन प्रश्न अघि गरेँ भनेदेखि यहाँ दिदीबहिनीहरू पनि धेरैजना हुनुहुन्छ, माली दिदीबहिनीहरू, उहाँहरू जस्तै हो कि भन्ने हिसाबले मैले प्रश्न गर्न खोजेँ हो। तर स्वयंस्फूर्त रूपमा चाहिँ जुन मेयर साहबले ल्याउनु भएको यो अभियानलाई चाहिँ सफल बनाउनुको लागि उहाँले यो ठाउँमा चाहिँ निश्चित ठाउँमा चाहिँ यति बेला बिरुवा हुर्काउने रेखदेख गर्ने काम गरिराख्नु भएको छ। यो उहाँको लागि होइन है, फेरि यो सम्पूर्ण धरानीवासीहरूको लागि हो, यो धरानको लागि हो, देशको लागि हो यो।
धरानको लागि देशको लागि हो। जस्तो अरू पनि एक दुईजना सरहरूले त मास्टर कता कता गर्नुहुँदैछ अरे होइन, उहाँहरूमा आफ्नो आफ्नो इलाका छ।
माथि पनि गर्दै हुन्छ। हो आफ्नो आफ्नै
भइसकेपछि तपाईँले के हुन्छ भने सबै मान्छेले यस्तै सानो सानो इलाका बरु कन्टिन्यू नभ्याउँदा पनि म हप्तामा एक दुई दिन आएर हेर्ने गर्ने गऱ्यो भने नि धेरै सजिलो हुन्छ क्या अरू काम गर्ने मान्छेलाई पनि।
सजिलो हुन्छ, बिरुवाहरूलाई हलक्क हुर्काउन चाहिँ सजिलो हुन्छ।
किन इलाका ठुलो छ, अब बिचराहरू 10-12 जना कतिजना हुनुहुन्छ, कता गर्ने कता गर्ने, यता एकपट्टि गर्दा गर्दा अर्कोपट्टि सुकिसकेको हुन्छ होइन।
हो कता गर्ने हो हो नि। ल
र यहाँ चाहिँ मैले उहाँहरूलाई पनि भनेको छु, यो लाइन तपाईँहरू आउनु पऱ्यो नि, ढुक्क पर्नुहोस् भनेको छु।
मै गर्छु, मै हुर्काउँछु, मेरो जिम्मेवारी भयो।
मैले गर्छु आउनु पनि भएको छैन मलाई। त्यही भएर यहाँको दिदीबहिनीहरूलाई पहिला त यस्तो दुःख गरेको नि मैले त, यहाँ पाइप थिएन, मैले मेयर साहबलाई पाइप मागिनँ पनि, त्यो दिदीबहिनीहरूले नै दुःख देखेर नि उहाँले नै पाइपको व्यवस्था गरिदिनु भएको थियो, माली दिदीबहिनीहरूले।
हो ए हो हो। ल हेर्नुहोस् है दर्शक महानुभाव, पानी यहाँ ल्याउनु जोड्नु भएको रहेछ यो इलाकाको लागि। साँच्चै सुन्दर सुन्दर। यो बिरुवाको नाम के हो?
यो त बिरुवा मैले ठ्याक्कै नामहरू चिनिनँ है। यो
कस्तो मजाले हुर्काउनु भएको रहेछ हेर्नुहोस् त यहाँ।
हेर्नुहोस् त, 2-4 दिन भयो हलक्कै बिरुवा खोमा पुरिहाल्छ, लहरा चाहिँ दोष हुन्छ कि काट्दिहाल्नुपर्छ, आफू गइहाल्छ।
हो हेर्नुहोस् त, उहाँ चाहिँ कति माया छ हेर्नुहोस् त। यो ज्यामिरो हो जस्तो छ यो। के चिजहरू रोप्नु भएको छ हेर्नुहोस् है यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। आमामा अम्बकहरू कस्तो राम्रो बनाउनु भएको रहेछ है। सबै यो भनेको इच्छा शक्ति भनेको चाहिँ हर्क साम्पाङ जसरी अगाडि बढ्नुभयो होइन, उहाँ अगाडि बढिसकेपछि उहाँहरूलाई चाहिँ जोस आउन थाल्यो।
यतापट्टि हेर्नुहोस् त, यो बिरुवाहरू अहिले यो तल्लोपट्टि अहिले लिएर आएको बिरुवा, यो भर्खर हिजो जस्तो रोपेको, रोपेको यो यहाँ रोपेको छु अहिले, यो चाहिँ नयाँ है, यसको हिजो अस्तिको।
ए ल बिरुवा बट्टा बट्टाबट बिरुवा रोप्दै हुनुहुँदो रहेछ उहाँले।
तर ढुङ्गै ढुङ्गा छ कि बाटो देखिरहेको छैन।
ढुङ्गा यो बालुवा छ, यो पुरै बालुवा छ,
अब बलुवा पनि बलुवा मौसम बलुवा हुँदा पुरा गटकरै ढुङ्गा छ क्या।
ढुङ्गा छ। यस्तो ढुङ्गामा हेर्नुहोस् है दर्शक महानुभाव।
तपाईँको एउटा बिरुवा रोप्नु पऱ्यो, दुई तिनवटा ठाउँ खोज्नुपर्छ।
ओहो
एउटा खने खने यत्रो ढुङ्गा निक्लिन्छ, फेरि अर्को ठाउँ खोज हाल्नुपर्छ।
ओहो, ल हेर्नुहोस् त, यस्तो राम्रो बनाउनु भएको छ, हरियाली बोडी बिरुवाहरू छन्। सधैँ यहीँ आइरहँ, यहीँ बास बसौँ जस्तो पनि हुन्छ होला नि,
काँक्रा पनि रोपेको थिएँ, काँक्रा चाहिँ भएन।
भएन? यहीँ बास बसौँ जस्तो पनि हुन्छ होला है, यो बिरुवा हेर्दै बसौँ है, आनन्द आउँछ।
त्यो काँक्रा यता आएपछि त घर जानै मन पर्दैन नि त, यस्तो आनन्द आउँछ होइन। अब गरम आएर छ र मलाई घर जाने मनै छैन, यस्तो भइरहेको छु होइन।
पुरा पसिनाले तपाईँ छप्पै भिजिसक्नु भएको छ।
यो हरियालीहरू भयो होइन, यस्तो मजा आउँछ। यो विशेष गरेर यो कलकलाउँदो बिरुवा क्या, यसैले मन छोइहाल्छ।
ओहो, ल हेर्नुहोस् त, चराचुरुङ्गीको आवाजहरू सुन्न सक्छौँ होइन है,
त्यो चराचुरुङ्गीको आवाजहरू। आज भोलि पर्सि खोला बग्न थालेर खोला सँग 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 गर्छ कि अझै मजा आउँछ।
सँग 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 सँग। ओहो, धरानको यो नजिकै यस्तो ठाउँ रहेछ होइन।
हजुर,
आज सायद मेयर साहब नआउनु भएको भएदेखि यो वातावरण र यो तपाईँ यो लागि यसको लागि चाहिँ तपाईँ यहाँ आउनुहुन्थेन होला सायद है।
कहाँ हिँड्थ्यो, आइँदै थिएन नि त। तपाईँको म त्यो के अरे त्यो फुस्रो चोक काटेर त कहिले आएको थिइनँ म।
हजुर,
यता आउने कामै पर्दैन थियो, काम नभएपछि आउने कुरा आएन होइन।
हेर्नुहोस् त,
अहिले तपाईँको अब जति यो धरानको जति कुना कुना छ नि सब चारिसक्यो।
सबै चारिसक्यो
ए त्यो 12 क्षेत्रको भिरहरू, तपाईँको तक्रामाथिको भिरहरू
है।
पुरा तपाईँको मलाई त धेरै फाइदा भएको छ नि यो श्रमदानले त।
श्रमदानले चाहिँ स्वास्थ्यको लागि
स्वास्थ्यले। म पहिला त तपाईँको यति पनि हिँड्नु नसक्ने भइसकेको थिएँ नि त म
है। ओहो, ल हेर्नुहोस् है, उदाहरण हेर्नुहोस् है, हामी ठुलो हर्क साम्पाङले चाहिँ नि के के नै गर्यो भन्छ भनेर भन्छ नि होइन, तपाईँको लागि त यो ठुलो उपलब्धि हो नि त होइन?
फर्स्टचोटि जाँदा। हजुर हजुर, धेरै उपलब्धि नि तपाईँको। यहाँ आफ्नो स्वास्थ्य त बन्छ बन्छ, तपाईँको हरियाली हेर्नुहोस् न तपाईँको कस्तो छ।
हो त,
आगो यहाँ आएपछि मान्छे जो आउँछ नि त्यो मान्छे निक्लेर जानु मन पराउँदैन क्या, यहीँभित्र रमाएर बस्नु खोज्छ।
हो, हजुर हजुर।
त्यस्तो किसिमको बनाउँ भन्दैछु र बनाउनु लागिसकेको छ। अब
हेर्नुहोस् त दर्शकवृन्द, हर्क साम्पाङ एउटा सच्चा एउटा नेतृत्व आउँदाखेरि धरानका जनताहरू यति सचेत हुन्छन् भने, यसरी अग्रसर विकासको लागि लाग्छन् भने चाहिँ 753 पालिकाकै हर्क साम्पाङ जस्तो जन्माउने हो भनेदेखि है, यो नेपाल विदेशीको आशा हेरिराख्नु पर्दैन, विदेशी ऋणहरू पर्खिराख्नु पर्दैन, मागिराख्नु पर्दैन।
पर्दैन, ऋणको आवश्यक छैन। तपाईँको म के भन्छु भने हर्क साम्पाङको कन्सेप्टमा भिजनमा देश चल्यो भने नि नेपाली जनताहरू तपाईँको विदेश त जान्छ, तर के गर्छ भनेदेखि टुरमा मात्रै जान्छ क्या।
टुरमा
किन रोजगार स्वरोजगार चाहिँ यहीँ दियो भने तपाईँको मान्छे के गर्छ, 8 महिना 9 महिना मजाले काम गर्छ, पैसा कमाउँछ, 3 महिना इन्जोय गर्नु विदेश घुम्नु रमाइलो हेर्नु जाँदा भइहाल्यो।
दियो भने भइहाल्यो।
अनि यहाँ चोर फरा डाकाहरू ज्यादा फैलिनु, गाउँमा अल्छी मान्छेहरू हुनुको कारण पनि के हो, रोजगार नहुनु त हो मेन कुरो त।
हो, पक्कै पनि पक्कै।
मेन चाहिँ गभर्मेन्टले रोजगार देशमा सिर्जना गर्नु पऱ्यो क्या, र मात्रै मान्छेहरू बिजी रहन्छ, विकास हुन्छ।
ओहो, हो, विकास हुनु है छैन,
मान्छे बिजी रहनु भनेको विकास हुनु हो। अहिले त मान्छे बिजी नै छैन नि त। अहिले बिजी भनेको अलिकति हामी जो अहिले श्रमलाई मान्यता दिन्छौँ र यो कन्सेप्ट ठिक छ भनेर हामी अगाडि बढिरहेको छौँ, हामी चाहिँ बिजी छौँ खासमा।
पक्कै। हो, हेर्नुहोस् त,
अब कति मान्छेलाई त्यो कन्सेप्ट तपाईँको धरानमै बसेर पनि आइसकेको छैन नि त, ऊ क्राइम बोर्डमा बसिरहेको छ, के अरे चिया खाँदै गफ गरिराखेको छ।
छैन छैन। गफ गरिरहेको छ, ठुल्ठुलो विकासका गफ गर्दैछन् अहिले चिया खाँदा त होइन।
त्यही त अब यो हाम्रो विकासलाई चाहिँ यो के अरे नपत्याउने, सपनाको विकास चाहिँ गफ गर्ने तिनीहरू सपना कल्पना चाहिँ गर्ने।
ए भनेपछि चिया खाँदाखेरि सपनाको विकास चाहिँ त्यहाँ चिया खाँदाखेरि गर्ने, तर तपाईँहरू यसरी आफै भौतिक रूपमा लागिराख्नु भएको छ, यो चाहिँ देखिँदैन
त्यही त, त्यस्तो चाहिँ देख्दैन तिनीहरूले चाहिँ। फेरि त्यो उनीहरूको विचार कन्भर्ट हुनलाई, सोच बदली हुनलाई टाइम लाग्छ। तर पहिलाभन्दा धेरै मान्छेहरू अहिले ऊ भइसकेको छ, धेरै बुझिसकेको छ, यही रहेछ भन्ने कुरो चाहिँ मान्छेलाई आइसकेको छ।
हो नि त।
धेरै धेरै नै सुरु सुरुभन्दा धेरै फरक पर्छ। 5 वर्षभित्रमा मान्छेलाई धेरै परिवर्तन भइसक्छ,
चेतना है।
चेतना भइसक्छ।
ल हेर्नुहोस् दर्शक महानुभाव, हजुरको शुभ नाम?
मेरो चाहिँ सायद मान है धरानतिरबाट।
साहित मान राई, धरान 13बाट आउनुहुन्छ दर्शक महानुभाव।
हजुर, धरानतिर।
उहाँदेखि सिक्नुहोस् है। यदि तपाईँहरूले चेतना तपाईँहरूमा विकास भइसकेको छ भने त अरूलाई पनि तपाईँहरूले चेतना छर्ने हो। यदि चेतना छैन भनेदेखि उहाँदेखि सिक्नु होला।
यिनीहरू यसपालि रोपेको यो पनि भर्खरै हिजो अस्ति यो जति भित्रतिर पहिला फाँडेको थिएन नि, यसपालि हिँड्न फाँडेको, यहाँदेखि यता पुरै यसपालि हिँड्न फाँडेको, अनि पुरै यस्तो ग्यास ऊ त्यता त्यो ऊ तिनीहरू त्यो सबै अहिले लगाएको।
हजुर।
अब यिनीहरू सर्लकै जाग्छ, तपाईँको मर्छ भनेर शङ्कै गर्नु पर्दैन, किन टाइममा भयो, सिजनमा भयो नि त।
शङ्का छैन सर। शहीद मान राई धरानतिर बासी हुनुहुन्छ दर्शक महानुभाव। यति बेलामा उहाँले छुट्टै यो एउटा ठाउँ लिएर चाहिँ आफैले चुज गरेर चाहिँ यो ठाउँमा चाहिँ बोट बिरुवाहरू चाहिँ बढाइराख्नु भएको छ, हुर्काइराख्नु भएको छ दर्शकमा। पछिल्लो समय चराचुरुङ्गीको सङ्ख्या पनि निकै बढे जस्तो छ होइन?
धेरै धेरै
चराहरूको त्यो चिरबिराहरू सुन्दाखेरि
हजुर, पुरा गाना गाइरहेको छ चराहरू यता पाखामा।
अनि
एक्लै आएर काम गर्नु यति मजा आउँछ क्या।
यहाँ
अब ठुलो श्रमदानमा जाँदा त पुरा मान्छेको रमाइलो हुन्छ, हाई फाई र होइन।
हजुर हजुर
यहाँ चाहिँ प्राकृतिक साउन्डहरू, रुख जङ्गलको हावाको, खोलाको, चराचुरुङ्गीहरूको होइन, यति आनन्दमय हुन्छ तपाईँको।
हजुर हजुर। अनि यहाँ यसो हेर्छु आफ्ना सन्तानहरू हुर्काएका चराका ती गुणहरू देख्छु होइन, धेरै नै देखिरहेको छु क्या मैले चराको गुणहरू है।
हजुर थुप्रो थुप्रै छ नि। हजुर,
तपाईँको यही क्षेत्रमा पनि हुर्काए जस्तो छ चराले गुण, किनभने तपाईँले यहाँ गुणहरू
चरागुरो मैले अस्ति कहाँनिर खाँदाखेरि यहाँनिर गएर त्यहाँ भेटेको थिएँ, तर त्यो त पुरानो बच्चा हुर्काइसकेको खोलिसकेको।
है बच्चा सन्तान हुर्काइसकेका छन् होइन।
हजुर,
त्यस्तो चिजहरूलाई चाहिँ यसरी संरक्षण गरेर राखिदिनु भएको रहेछ तपाईँले होइन। यहाँ पनि रहेछ यसरी
यो त्यहाँ लाग्छ।
यी भनेको चाहिँ सन्तान हुर्काएर होइन चराले चाहिँ नि गएको हो भन्ने कुरा हामी महसुस गर्न सक्छौँ। यहाँ पनि रहेछ, यहाँ पनि ल हेर्नुहोस् है, चराले आफ्ना सन्तानहरू हो
यो सानो सानो चराकै हो, मैले त ठुलो भेटेको थिएँ त।
कति धेरै चाहिँ नि होइन हो नि।
त्यो सानो सानो लाग्दैछ त। हो
तपाईँकै यो पार्कमा पनि धेरै
रहेछ, मैले नगरेको।
चराले चाहिँ आफ्ना सन्तानहरू हुर्काइसकेका रहेछन् है।
म चाहिँ त्यो ठुल्ठुलो मात्रै देखेको।
अहिले यहाँ महसुस भइराखेको छ जस्तो मानव। अब भने चाहिँ हामी यहाँबाट पनि अगाडि बढ्छौँ। उहाँसँग हामीले बिदा दिइसकेका छौँ। एभोकाडो हेर्नुहोस् त, यस्तो लह लह छ है।
यो त तपाईँको यो बोट नि तपाईँको अब 2-3 सालदेखि त यति दामी फल्न थाल्छ।
हजुर मजाले फल्छ होइन।
हजुर।
ओहो हेर्नुहोस् है, एभोकाडो 1-2 वर्ष 2-3 वर्ष पछाडि फल निकै मजाले दिने छ भनेर उहाँले अड्कल गरिराख्नु भएको छ। दिन्छ पनि, किनभने मेहनत छ, श्रम छ, पसिना छ। बट्टाबाट हेर्नुहोस् है, यहाँ अम्बक फलिरहेको छ। यी यत्तिकै होचोमा यहाँ यति धेरै अम्बक फलिरहेको छ, यो छक्क पर्ने यार। ल तमाम किसान संस्कृति पार्कमा रहेका फलफुलका बोटहरूले चाहिँ फलफुलहरू दिन थालेको अवस्था छ है। अघिल्लो साल रोपिएका बोट बिरुवाहरू हेर्नुहोस् है यहाँ, आमा यति ठुल्ठुला भएका छन्। यहाँ हेर्नुहोस् न, मेयर साहबले उभिएर चाहिँ म जत्रै भएछ भनेर भन्नुहुन्थ्यो होइन, के को अब त यति अग्ला भएका छन्। यो यहाँका रहेका ठुल्ठुलो रुखहरूभन्दा ज्यादा ठुलो भइसकेको छ। यहाँ हेर्नुहोस् है, ल यस्तो विशेष गरेर फलफुलका बोट बिरुवाहरू रोपिएको अवस्था छ। आमामा यति जङ्गल भएको छ कि त पछि त एकदमै कालो हुने देखिन्छ। ल हेर्नुहोस् दर्शक महानुभाव, तेरेको कत्रो कत्रो फलेको रहेछ आमा अम्बक त। ल हेर्नुहोस् त यहाँ, ओहो ल हेर्नुहोस् त अम्बक, बाफ्रे अम्बक त कति धेरै फलेको रहेछ। हेर्नुहोस् त यहाँ अम्बक त बोट चाहिँ यत्रो छ होइन, अम्बक चाहिँ कत्रो कत्रो फलेको। ल है, विगतमा रोपिएका बोट बिरुवाहरूको दृश्य अनि कुनै कुनैले फल पनि दिइरहेको छ। त्यो फल दिइरहेको दृश्य तपाईँहरूको माझमा चाहिँ यति बेला मैले देखाउँदैछु। यो पुरै छ, यो पुरै हो। ल चाहिँ यहाँ सरसफाइ चलिरहेको छ।
हजुर हजुर हजुर, आजलाई सक्यो।
ल सकियो ड्युटी। अह ल यहाँ हेर्नुहोस् है, यहाँ फलफुलका बोटहरू यति धेरै छन्, यति धेरै छन्, यति धेरै छन्। यो हेर्नुहोस् त, यो ठाउँमा फलफुलका बोट बिरुवाहरू रोप्दै गर्दाखेरि यति धेरै मान्छेले भन्छ नि हुँदैन, विगतमा जसरी रोपियो त्यस्तै हालत हुन्छ भनेर चाहिँ भनि नै रहेका थिए है। तर यहाँ हेर्नुहोस् न, यस्तो बगरमा, यो बगर छ नि, यो पुरै माटो भन्ने कुरा चाहिँ त्यतिकै छैन होइन। तर यस्तो चिजमा चाहिँ यतिर यति मजाले फलेको छ। ओहो हो, यहाँ त झन् फलै फलेको रहेछ नि। ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त आँप, यो आँप बोट चाहिँ यस्तो छ। अनि ठाउँ पनि यति धेरै यो क्याग्रिने बलौटे छ नि, यो बलौटेमा चाहिँ रोपिएका आँपले चाहिँ यसरी चाहिँ आफ्नो जिउ सुहाउँदो फलहरू चाहिँ दिएको छ यहाँ। तपाईँले देख्नुभयो नि यहाँ होइन, फल फलेको छ है, हेर्नुहोस् है यहाँ। ल श्रम संस्कृति पार्कै गेट अगाडिपट्टि यहाँ ठुलो बोर्ड छ। यो बोर्डकै नजिकै यति धेरै अम्बक फलेका रहेछन् होइन। ओहो ल हेर्नुहोस् त यहाँ अम्बक फलेको हेर्नुहोस् है, यहाँ अम्बक यति धेरै फलेको छ हेर्नुहोस् है। ल यहाँ तपाईँहरूले देखिरहनु भएको छ नि यो अम्बक है, अम्बक यति धेरै अम्बक फलेको छ हेर्नुहोस् त। ल यहाँ देख्नुभयो नि होइन अम्बक। फेरि यो अम्बक पनि कस्तो होइन, यो अलिकति अहिले हेर्दा पनि कस्तो कालो देखिएको छ होइन। पछि मलाई लाग्छ एकदमै मासै मासु भएको यो अम्बक चाहिँ पक्कै पनि चाहिँ पाक्ने बेलामा चाहिँ हुने देख्छु। ल भन्दै अहिलेलाई भने म दिपेश याम्पू सबैसँग बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि पुनः आउँला र मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई तपाईँहरूले कस्तो लागेको छ आफ्नो प्रतिक्रिया सहित लाइक पनि गरिदिनु होला भन्न चाहन्छु।